मो खामावाजु भन्ने जुन बुम्पो छ, यो चाहिँ हामीले कुनै पनि एउटा सामान्यभन्दा सामान्य कुरा, जुन चाहिँ नर्मल्ली केयर गर्न पर्ने कुरा अथवा नर्मल्ली केयर गरिने कुरालाई चाहिँ वास्तै नगरिकन भन्ने बेलामा प्रयोग गरिन्छ। नेपालीमा भनिन्छ नि बाल हानेर, त्यो बाल हानेर भन्ने टाइपको चाहिँ यो हो। लेखेको छु मैले, सामान्यतया ध्यान दिनुपर्ने कुराहरूलाई वास्तै नगरी। र यसको सेचुजोको बुझियो भने सबै बुझिन्छ, एकदमै सजिलो छ। त्यही हो, सामान्य ध्यान दिनुपर्ने कुरालाई ध्यान नदिइकन भन्ने अर्थ मात्रै हो। र यसमा छ भबको फुचुकेलाई चाहिँ नो मो खामावाजु भनेर फुचुकेमा नो जोडिदिने, मो खामावाजु जोडिदिने भइहाल्यो। त्यस्तै गरी इके योसीमा जुन छ, इके योसीको इ सँगसँगै नो मो खामावाजु जोडिदिने। त्यस्तै गरी नाके योसीमा ना अथवा देहाहरू पनि छ, ना अथवा देहाहरू दुइटै हुनसक्छ, यसमा मो खामावाजु जोडिदिने। त्यस्तै गरी मेसीमा चाहिँ मेसी प्लस मो खामावाजु भइहाल्यो। यसको केही इक्जाम्पलहरू हेरौँ हामी। आनो कप्पल वा हितोमे मो खामावाजु देन्स्या नो नाका दे किस सितेइरु भनेको त्यो कपाल चाहिँ मान्छेलाई वास्तै नगरी, वरिपरि मान्छेहरू छन् हेरिरहेछन् भन्नेलाई चाहिँ वास्तै नगरिकन चाहिँ उनीहरूलाई चाहिँ के गरिरहेछन् त भन्दा किस गरिरहेछन्। सामान्यतया वरिपरिको मान्छेलाई वास्ता गरिन्छ, तर उनीहरूले चाहिँ के गर्छ भन्दा वास्तै नगरिकन किस गरिरहेछन्। हितोमे मो खामावाजु भनेको मान्छेको आँखालाई पनि वास्तै नगरी भन्ने अर्थमा प्रयोग गरियो। तोनारी नो हितो वा योरु ओसोइ नो मो खामावाजु ओकी ओतो दे ओङ्गाकु ओ नागासितेइरु। योरु ओसोइ नो मो खामावाजु भनेर यहाँ हामीले भन्यौँ, यी लगायौँ है। त्यहाँनिर चाहिँ के भयो त भन्दाखेरि तोनारी नो हितो पल्लो रुमको मान्छे चाहिँ, परतिरको मान्छे चाहिँ राति ढिलो भएको टाइमलाई पनि वास्तै नगरिकन चाहिँ के भयो त भन्दा ठुलो आवाजमा चाहिँ गीत बजाइरहेको छ। सामान्यतया राति भए पछाडि चाहिँ त्यो हल्ला गरिँदैन नि त, तर यहाँ चाहिँ यो ओसै जिखान म खामावाजु भनेर भन्यो होइन त। त्यस्तै गरी अर्को इक्जाम्पल छ, खोदोमोताची वा आमे गा फुत्तेइरु नो मो खामावाजु कोएन दे साक्का ओ सितेइरु। यहाँ हामीले के भन्यो भन्दा आमेगा फुत्तेइरु नो मो खामावाजु, यहाँ हामीले दोषीको फुचु के पनि हुँदो रहेछ भनेर यहाँनिर हाल्यौँ होइन। केटाकेटीहरू चाहिँ यत्रो पानी परिरहेछ, तर पानी परिरहेकोलाई पनि व्यवस्था गरेर चाहिँ के अरे पार्कमा चाहिँ फुटबल खेलिरहेका छन् भनेर भनियो। एकदमै सजिलो बुम्पो, सामान्यतया ध्यान दिनुपर्ने कुरालाई वास्तै नगरिकन केही गर्नुलाई चाहिँ नानी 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 म खामावाजु भन्यो। सेजुजोको मात्रै याद गरियो भने अरू सजिलो छ, यसलाई याद गरिराखौँ। धन्यवाद।